मेट्रो रेल बनाउने हिसाब किताब गरौँ। जस्तै उदाहरणको लागि बनेपादेखि रत्नपार्क काठमाडौँको मेट्रो रेल बनाउने हो भने यो 25 किलोमिटर हुन्छ। अब 1 किलोमिटर बनाउन अब 12 अर्ब रुपियाँ लाग्छ भने अनुमान गरौँ। अब अहिले हेर्दाखेरि त्यस्तै 12देखि 15 अर्बभित्र 1 किलोमिटर बन्ने देखिन्छ। त्यो हुँदाखेरि 25 किलोमिटर बनाउन 300 अर्ब रुपियाँ लाग्छ र यो 25 किलोमिटर बनाउन कम्तीमा पनि 10 वर्ष लाग्छ। ल 10 वर्षको अनुमान गरौँ। त्यो भयो भनेदेखि 300 डिभाइडेड बाई 10 गऱ्यो भने वार्षिक रूपमा 30 अर्ब नेपाली रुपियाँ चाहिँ मेट्रो रेलको लागि छुट्याउनु पर्ने हुन्छ। नेपाल सरकारले के यो 10 वर्षसम्म 30 अर्ब मेट्रो रेलको लागि छुट्याउन सक्छ त? पहिला त्यो हामीले चाहिँ फिक्स हुन पर्यो। त्यसपछि जग्गा उपलब्धता के हुन्छ त्यो हेर्न पर्यो। अथवा हामीसँग त्यो खर्च हुँदैन भने जस्तै दिल्ली मेट्रो बनाउँदाखेरि सफ्ट लोनमा जापान सरकारले लोन दिएको थियो, त्यस्तै खालको लोन हामीलाई उपलब्ध हुन्छ त र बनेपछि कसरी सञ्चालन गर्ने त भन्ने नै मुख्य कुरा हो। अब पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपमा त मेट्रो रेल जस्तो कम्प्लेक्स प्रोजेक्ट बन्दै बन्दैन। त्यही भएर स्रोत जुटाउन कहाँबाट जुटाउने त्यो हेरौँ अनि हामी।